उत्तम समाज त्रिरत्न धार्मिक उपसमितिका सचिव लक्ष्मी गुरुङको सम्पूर्ण सहयोगी दाताहरूमा हार्दिक नमस्कार गर्दछु। हाम्रो यहाँ अध्यक्षज्यू पनि हुनुहुन्छ, साथै हाम्रो त्रिरत्न धार्मिक उपसमितिका संयोजकज्यू र हाम्रो भलाइ कोषको संयोजकज्यू हाम्रो सीता दिदी र सम्पूर्ण हाम्रो उपसदस्य सल्लाहकारज्यूहरू पनि यहीँ उपस्थित हुनुहुन्छ र हाम्रो यो खोलापाखुर तमु समाजको महिला उपाध्यक्षज्यू पनि हुनुहुन्छ। सम्पूर्णलाई फेरि पनि म एकपल्ट नमस्कार गर्दै, हाम्रो दिदी युके जानुभएको थियो। युकेबाट हाम्रो त्रिरत्न धार्मिक उपसमितिलाई र राहत कोषलाई केही रकमहरू लिएर हाम्रो दिदी आउनुभएको छ। अब केही कुराहरू राखिदिनुहुनको लागि म हाम्रो त्रिरत्न धार्मिक उपसमितिका सल्लाहकारज्यू पनि हुनुहुन्छ हाम्रो सीता दिदी, साथै हाम्रो भलाइ कोषका संयोजकज्यू पनि हुनुहुन्छ। उहाँलाई म एक दुई कुरा राखिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू लक्ष्मी दिदीलाई। म अलिकति मेरो छोरा बुहारीले बोलाएर म युके गएँ। युके गएपछि मेरो आमाहरू, कोलोबाखरको आमाहरू उहाँ युकेमा बसेर पनि उहाँहरूले पनि एउटा सानो कोषहरू बनाउनु भएको छ, आफूहरूले यस्तै सहयोग गर्ने भनेर एउटा कोष बनाउनु भएको रहेछ। अनि त्यसमा मैले चाहिँ हाम्रो पनि भलाइ कोष छ, अनि यो धार्मिक कोष छ, अलिकति सहयोग गर्नुभए त हुन्थ्यो भनेर मैले मेरो देउरानीलाई भनेँ, बिना गुरुङलाई। अनि उहाँ चाहिँ आमा समूहको अध्यक्ष रहेछ, के अरे सल्लाहकार रहेछ। अनि भनेपछि उसले चाहिँ दुर्गा बहिनी, त्यहाँको सल्लाहकार, अनि त्यसपछि यदि त्यहाँको त्यो खुमा चाहिँ अध्यक्ष हुनुभएछ। अनि उपाध्यक्ष चाहिँ सरिता गुरुङ, मेरो नन्दा, अनि सल्लाहकारहरू सबै हाम्रो नन्दा उप सबै रहेछ। मलाई सबै नामहरू भन्नुभएको थियो, तर अहिले यहाँ लामो भयो मैले भनेन। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै मैले यो रकम चाहिँ धार्मिक संयोजक मेरो नन्दा गीता गुरुङलाई हस्तान्तरण गर्दैछु। उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो पैसा मैले यता दान गरेँ। हजुरहरूलाई फुलोस् फलोस् भने जस्तो।
धन्यवाद पनि हाम्रो सहयोगी।